चढाउँदछु। तपाईँले हामीलाई सुन्दर परिवार दिनुभएको छ। हाम्रो परिवारभित्र प्रभु तपाईँ परमेश्वरले प्रेम दिनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हाम्रो परिवारमा एकता दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हामीले यो भजन लिएर आएका छौँ। यो भजनले भन्छ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ भनेर भन्दछ यो गीतले। र यो गीतलाई चाहिँ हाम्रो सिनियर पास्टर, नवजीवनका पहिलाको सिनियर पास्टर हाम्रो रेभरेन्ड दिलीप पाण्डे छेत्रीले लेख्नुभएको गीत हो। र आउनुहोस् हामी सबैजना मिलेर यो गीतलाई गाउँदै हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। सबैले भन्नेछौँ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। अनुग्रह गर्नुहोस् येशू, सेवा गर्ने परिवार हामी बनिनु पर्दछ। हालेलुया। यो भजनले जस्तै हाम्रो घरलाई चाहिँ वचन र प्रार्थनाले हैन, अनि हाम्रो भजनहरूले चाहिँ हामीले गुन्जाइराख्नु पर्दछ। आमेन। हाम्रो छिमेकीहरूको माझमा, हामी छिमेकीहरूको बिचमा पनि हामी एउटा असल गवाही भएर जिउनु पर्दछ। हालेलुया। आमेन, आमेन, आमेन। यो गीत गाउँदै गर्दा तपाईँहरू जतिजना फेरि पनि भर्खर आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र तपाईँहरूलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू आफ्नो परिवारसँग बसिदिनुहोस् होला। आज तपाईँहरू सबैजनाले आफ्नो आफ्नो परिवारलाई खोजेर तपाईँहरू बस्न सक्नुहुन्छ, किनभने आज हामी विशेष पारिवारिक सङ्गति, परिवारलाई विशेष राखेर हामी सङ्गति गर्दैछौँ भने तपाईँहरू पनि सबैजना आफ्नो आफ्नो परिवारसँग मिलेर तपाईँहरू बसिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र बस्नुहोस् भन्दै गर्दाखेरि अब हामी उठ्नु पनि पर्छ यो समयमा। हाम्रो परमेश्वरलाई जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र यो परिवारलाई बनाउने जो हुनुहुन्छ उहाँलाई हामी सबैजना आज हामी आराधना प्रशंसा हामी चढाउँछौँ। आमेन, हालेलुया। आउनुहोस्, हाम्रो स्थानमा तपाईँहरू खडा हुन सक्नुहुनेछ र हाम्रो परमेश्वरलाई हामी उचाल्नेछौँ र भन्नेछौँ, प्रभु तपाईँको झरी पठाउनुहोस्, तपाईँको आत्माले, तपाईँको झरीले भनेर यो भजन गाउँदै, यो गीतलाई गाउँदै हामी प्रभुलाई उचाल्नेछौँ।
छिटो गर ल, छिटो गर ल, चट्टाने ढिलो भइसकेको छ, छिटो गर, फल्याङ टल्याङ नगर।
होइन, हजुरले भन्न खोज्नु भएको चाहिँ के नि, बिहान उठेदेखि घरको काम भ्याउनु पनि छ, नानीलाई तयारी गर्नु पनि छ, आफू भने चाहिँ केही काममा सहायता नगर्ने, अझ मैले गर्दा पो ढिला भएको हो र।
तिम्रो आँखा नतर्काउ हृदय घायल पारी, माया भए भनिदेऊ न यसुलाई साक्षी राखी। ए होई ढाका टोपी चट्ट सिरैमा, गरौँ हामी सँगै मिली ख्रीष्टको महिमा, गरौँ हामी सँगै मिली ख्रीष्टको महिमा।
धोकाले भरिएको यो पापी संसारमा, बुझिदिने को नै छ र हाम्रो यो मर्म।
धोकाले भरिएको यो पापी संसारमा, बुझिदिने को नै छ र हाम्रो यो मर्म।
आउनुभयो महान येशू ज्योति बनेर, आउनुभयो महान येशू ज्योति बनेर।
ए होई ढाका टोपी चट्ट सिरैमा, आएको छु अब म त तिम्रै शरणमा, आएको छु अब म त तिम्रै शरणमा। स्वर्ग छोडी आउनुभयो येशू संसारमा, बुझिदिने येशू नै हुन् हाम्रो यो मर्म।
स्वर्ग छोडी आउनुभयो येशू संसारमा, बुझिदिने येशू नै हुन् हाम्रो यो मर्म।
ए होई ढाका टोपी चट्ट सिरैमा, येशूजीको सन्देश बोकी जाउँ न साथैमा, येशूजीको सन्देश बोकी जाउँ न साथैमा।
सुनिदेऊ न ख्रीष्टको सन्देश छेउमै बसेर, सुनिदेऊ न ख्रीष्टको सन्देश छेउमै बसेर, येशूजीको महिमा गरौँ सँगै मिलेर, येशूजीको सन्देश बोकी जाउँ न साथैमा, गरौँ हामी सँगै मिली ख्रीष्टको महिमा।
अनुग्रहमा आज तपाईँहरूको माझमा यसरी आएर वचनको सेवकाई गर्ने मौका पाएका छौँ र विशेष पास्टर प्रशान्त, उहाँको श्रीमती सृजना अनि यहाँ हाम्रो सिनियर पास्टर हुनुहुन्छ हाम्रो पास्टर एनपी प्रधानज्यू, साथै पुराना वन्दना, मैले मिस्टेक गरेँ नाम त याद छ कि मलाई।
सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म पनि तपाईँ सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, साथै मण्डलीको अगुवाजनहरू पास्टर प्रशान्त, बहिनी सृजना, उहाँहरूको इन्भिटेसनमा यहाँ आउने मौका पाएँ, परमेश्वरलाई धन्यवाद। र मेरो यो हात तपाईँले देख्नुहुन्छ, 2 महिना अगाडि मेरो सानो भनौँ न लडेर अनि यो हात यताको भाँच्यो अनि अपरेसन गरेर यहाँ अहिले टाइटन एउटा मेटल प्लेट लगाइराखेको छु र अहिले धेरै राम्रो भइरहेको छ। अहिले म चाहिँ फिजियोथेरापी गरिरहेको छु। यहाँ नआउने नै प्लान थियो है यात्रामा, तर पनि परिवारको भनेर परिवारको सेसनमा अनि श्रीमानले पनि सँगै जानुपर्छ भन्ने कुरामा चाहिँ यहाँ तपाईँहरूको माझमा आउन सक्यौँ। परमेश्वरलाई नै धन्यवाद। यो अचानक मेरो के भनौँ एक प्रकारको नसोचेकै दुर्घटना भयो। खासमा भन्नुपर्दाखेरि यो बुधबार 5 तारिक मार्च महिनामा भयो। खासमा म 7 तारिक चाहिँ उता एजीकै चर्च त्रिशुलीमा जानुपर्ने थियो, त्यहाँ कन्फरेन्स थियो, सबै तयारी भइरहेको, एक वर्षको अगाडि नै भनिरहेको, तर त्यहाँ जान सकिएन। तर परमेश्वरको इच्छा चाहिँ यहाँ चाहिँ आउन सक्यो। कतिचोटि हामी यो गर्छु त्यो गर्छौँ भन्छौँ, योजना बनाउँछौँ, तर परमेश्वरको इच्छा छैन भने हुँदैन। तर परमेश्वरलाई म धन्यवाद दिन्छु र म परमेश्वरलाई धन्यवाद दिँदै आज परिवार तपाईँको मण्डलीमा आज फ्यामिली डे र परिवारको दिन राखेको लागि एकदमै खुसी लाग्यो। किनभने कतिचोटि चाहिँ हामीले परिवार प्रभु प्रभु भन्छौँ, मण्डलीको सेवकाईमा व्यस्त रहन्छौँ है, तर कतिचोटि परिवारलाई हामी हेला त होइन, हामीले अलिकति पछि राख्दाखेरि आज हामी देख्छौँ कतिचोटि हाम्रो नेपाली समाजमा परिवारको जुन हुनुपर्ने कुरामा एकदमै परिवारमा धेरै कुराहरू खटपट भएको हामी देख्छौँ। अनि हामीले सोच्छौँ कि प्रभुलाई चिनेको परिवार त आफै आफसे भइहाल्छ नि, हामी प्रभुको डर मान्छौँ है, हामीले गीत पनि गाउँछौँ, Jesus in the family happy happy home, जुन घरमा प्रभु छ त्यो घर खुसी खुसी छ भनेर गीत चाहिँ गाउँछौँ। तर कतिचोटि त्यो गीत गाए जस्तै परिवार नभएको हामीले अहिले देखिरहेका छौँ। अनि यही सिलसिलामा तपाईँहरूले यो परिवारको दिन राख्नु चाहिँ एकदमै महत्त्वपूर्ण। अघि पास्टर प्रशान्तले यहाँ भन्दै हुनुहुन्थ्यो, मेरो एउटा सेवकाई चाहिँ काउन्सिलिङ पनि हो, परामर्श दिने, भर्खर पनि दिइराखेको छु एउटा परिवार, खासमा काभ्रेकै रहेछ उहाँहरू, काठमाडौँ बस्नुहुन्छ। 33 वर्षको विवाहमा पनि खटपट भएर गाह्रो भइरहेछ। 33 वर्ष, हाम्रो 34 वर्ष, 33 छोरा बुहारी छोरी हुँदा हुँदै पनि परिवार भत्किनु आँटेको भइरहेको छ है। यस्तो अहिले पनि विश्वासी परिवार। अनि यसो हामीले कुनै पनि हाम्रो परिवार चाहिँ ग्यारेन्टी र हाम्रो परिवार सधैँ रहन्छ भन्ने कुरा छैन, किनभने दुष्टको आक्रमण चाहिँ परिवारमा हुन्छ। किनभने परमेश्वरको वचनमा जब हामी हेर्छौँ भने चाहिँ पहिला चाहिँ मण्डली सुरु गर्नुभन्दा पनि अगाडि चाहिँ परमेश्वरले परिवार निर्माण गर्नुभयो, हो कि होइन? हामीले बाइबलमा पाउँछौँ उत्पत्ति 1:26 र 27 जब हामी हेर्छौँ भने चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो। हामी परमेश्वरको सृष्टि हौँ। परमेश्वरले छोरा र छोरी, नर र नारीलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यो कुरालाई चाहिँ पहिलो हाम्रो जग, हाम्रो विश्वासको जग, हाम्रो परिवारको जगलाई चाहिँ हामी बिर्सिनु भएन कि परमेश्वरले छोरा र छोरी, नर र नारीलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आज पनि कतिचोटि परिवारहरूमा क्रिस्चियन भएर पनि प्रभु येशूलाई पनि विश्वास गरेर पनि हामीले कतिचोटि चाहिँ छोरा जन्मिँदा लड्डु बाँड्ने, छोरी जन्मिँदाखेरि मुख सानो बनाएर अब अहिले पनि छोरी भनेर खालको जुन दृष्टिकोण छ भने यो कुरालाई हटाउनु पर्यो। किनभने परमेश्वरको नजरमा, परमेश्वरको धर्मशास्त्र बाइबलमा चाहिँ छोरा पनि परमेश्वरको आशिष वरदान हो, छोरी पनि परमेश्वरको आशिष वरदान हो। आमेन, आमेन। यो कुरालाई हामीले बुझ्न सक्नु पर्यो। होइन भने कतिचोटि हामी 21औं शताब्दीमा छौँ, यति साह्रो आधुनिक कुरा हामी गर्छौँ, टेक्नोलोजी भरिपूर्ण छ, तर सोच चाहिँ पुरानै सोच छ। यो पुरानो सोचलाई हटाउने है। गयो त्यो दिन है, छोरा जन्मेकोमा त आशिष छ, छोरी जन्मेकोमा त के भयो, के कमी छ, फेरि पनि छोरा जन्माउनु पर्यो है भन्ने खालको कुरा छन् भने यो कुरा हटाउनु पर्यो। किनभने परमेश्वरको दृष्टिकोणमा, परमेश्वरको वचनमा भन्दछ, सुरुको नै उत्पत्तिमा नै 1:26 र 27लाई छोरा या परमेश्वरले आफ्नै स्वरूपमा नर र नारीलाई सृष्टि गर्नुभयो। आमेन। यो कुरा हामीले अब राखिसकेपछि दोस्रो कुरा चाहिँ उत्पत्तिको 2:24 लेखेको छ, यसै कारण मानिसले त्यो विवाहको सुरुवात हुँदछ। परमेश्वरले नै विवाहलाई स्थापित गर्नुभएको, कुनै पनि परम्परा, कुनै पनि संस्कृतिले, कुनै पनि मानिसले होइन, परमेश्वरले नै विवाहलाई स्थापित गर्नुभयो। यसको पद चाहिँ हामी उत्पत्ति 2:24 पाउँछौँ। परमेश्वरले नै मानिस र आदम र हावालाई जब बनाउनु भयो र के भन्दछ भने यसै कारण मानिसले आफ्नो आमा बाउलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ भनेको चाहिँ आमा बाबालाई टक्कै छोड्ने होइन, व्यवस्था गर्ने भनेको होइन। अब एउटा परिवार सुरु भएको छ, एउटा अहिले आज भर्खर पनि हामीले देख्यौँ, एउटा परिवार सुरु भएको छ, एउटा नर र एउटा नारीलाई एउटा वैवाहिक सम्बन्धमा सुरु गरेर अब परिवार, त्यसपछि मण्डली आउँछ। आज के भइरहेछ भने जुन ठाउँमा यसै कारण मण्डली बढ्दै गएको छ, छोराछोरी हुर्किँदै गएको छ, तर कतिचोटि चाहिँ परमेश्वरले चाहेको जस्तै कुरा चाहिँ नभएको हामी पाउँछौँ। यसै कारण चाहिँ हामी गएर तपाईँले कतिजनाले, एकजनाले पढिदिनु होला यहोशूको पुस्तक, अघि बहिनीले त्यो गीत पनि गाएको थियो, मैले पनि यो लिएर आएको छु। यहोशूको पुस्तक 24 हो कि 24 अध्याय, Can you just hold this? मैले बाइबल यहोशूको पुस्तक 24 अध्यायको 14देखि 16, कसैले ठुलो स्वरमा पढिदिनुहुन्छ कि? यहोशूको पुस्तक 24 अध्याय, the book of Joshua chapter 24 verse 14 to 16, कसैले पढिदिनुहुन्छ कि ठुलो स्वरले? यहोशूको पुस्तक 24 अध्याय 14देखि 16, कोही हुनुहुन्छ? मसँग नेपाली बाइबल छैन, कसैले पढिदिनु भयो भने हुन्छ।
तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई
14देखि 16।
यसकारण अब परमप्रभुको भय मान र सारा विश्वासका साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्।
धन्यवाद बहिनीलाई। यो हामीले खण्ड जब यहोशूको अन्तमा आएर उहाँले जब मोसापछि यहोशू आयो, यहोशूलाई जब आफ्नो सबै जिम्मेवारी पुरा गरिसकेपछि इजरायलीहरूलाई सबैलाई यसरी भेला गरेर भन्दछ है, तिमीहरूले अब परमेश्वरको डर मान, उहाँको सेवा गर, तिम्रो पिता पुर्खाहरूले मान्ने त्यो देवी देवतालाई युफ्रेटिस नदीको पछाडि मिश्र देशमा गरेको कुराहरू तिमी अब गर्ने छैनौ। यदि तिमीहरूलाई गर्ने इच्छा छैन तिमीहरू नगर, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछु। एउटा उनीहरूलाई चुनौती दिँदछ। तर त्यति बेला त्यो इजरायलीहरू तपाईँले भन्दा होइन, हामी पनि, म र हाम्रो परिवारले पनि परमप्रभुको सेवा गर्नेछ भनेर उहाँहरूले प्रतिबद्धता जनायो। तर दुःख लाग्दो कुरा के भयो भने तपाईँले यहोशूको दोस्रो पुस्तकमै गएर न्यायकर्ताको पुस्तक, यसमा पनि जोरसँगले पढिदिनु होला, न्यायकर्ताको पुस्तक 2 अध्यायको 10देखि 12, न्यायकर्ताको पुस्तक तपाईँले 10देखि 12 पदलाई पढिदिनुहोस्। न्यायकर्ताको पुस्तक ठुलो स्वरले पढिदिनु होला। भर्खर नै भन्नुहोस् त, यो पुस्तकले हामीले, म र मेरो परिवारले परमप्रभुको सेवा गर्छु भन्छ। नानीले पढ्ने हो, ल प्लिज प्लिज गो अहेड।
त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि जानेनथ्यो। इस्राएलीहरूको स्वधर्म त्याग र न्यायकर्ताहरूलाई बचाए।
हस् बहिनी, नानी त्यति नै पुग्यो हुन्छ है। धन्यवाद, thank you. नानीलाई पनि ताली बजाइदिउँ है।
यहाँ हामीले के देख्छौँ भन्दा न्यायकर्ताको पुस्तक 2 अध्याय 10 देखि 12 पदसम्म हेऱ्यो भने भर्खर नै यहोशूले जुन एउटा उनीहरूलाई इजरायलीहरूलाई चुनौती दिएको थियो कि तिमीहरू जेसुकै गर तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्छु भन्दाखेरि सबै इजरायलीहरू के भन्छ, होइन हामी पनि परमप्रभुको सेवा गर्छु, यहोवा परमेश्वरको सेवा गर्छु भनेर भर्खर नै प्रतिबद्धता गरेको थियो। तर न्यायकर्ताको अर्को टक्कै पुस्तकमा के लेखेको छ भने अर्को पुस्ता आउँदाखेरि चाहिँ के भयो भने सबै कुरा बिर्स्यो। त्यो पुस्ताले परमेश्वरले गरेको कुराहरू सबै बिर्स्यो। यतिसम्म कि उनीहरूले जे कुरा नगर्नु पर्ने थियो त्यो कुरा गर्न थाल्यो। बाल देवताको, अशेरा देवताको उनीहरू पुज्न थाल्यो। कति दुःख लाग्दो कुरा। आज मण्डलीलाई यो चुनौती छ। हाम्रो पालामा हामी बाउ आमाहरू चाहिँ अब परमप्रभुको सेवा गर्ने, तर भावी पुस्ता जो हामीसँग भएको यी नानीहरू, यो छोराछोरीहरू, भावीको पुस्ताले के उनीहरूले पनि परमप्रभुको सेवा गर्ला त भन्ने एउटा चुनौती राखेका छौँ मण्डली मण्डलीहरूमा। तपाईँले यो कुरालाई चाहिँ हामीले राम्रोसँगले बुझेको छैन भने यो खालि बाइबलमा भएको कुरा मात्र भन्न हाम्रो अगाडि पनि यो प्रत्यक्ष छ। मण्डलीमा अहिले त परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, हाम्रो नेपाली मण्डली भरि भराउ छ। यहाँ एउटा बाजे बोजूदेखि लिएर के भन्छ वयस्क छन् भने छोराछोरीहरू पनि छ, सबै जेनेरेसनको छन् भने कतिचोटि मण्डलीहरूमा तपाईँले हेर्नुभयो भने, विशेष गरेर विदेशतिर तपाईँ जानुभयो भने, युकेतिर जानुहोस्, कतिचोटि ठुलो ठुलो भव्य मण्डली भवनहरू छन्, तर त्यहाँ जाँदाखेरि केही पाउँदैन। बुढो बुढीहरू हो, मण्डलीमा हजारौँ सङ्ख्यामा बस्नु अटाउन सक्ने मण्डली भवनहरूमा त्यहाँ गयो भने 10जना, 12जना, 15जना, 20जना पाउँछ। अनि त्यो पनि बुढो बुढो 60देखि नाघेको रिटायरमेन्ट पछिको उनीहरू आउँछ। जवानहरू खै त? दुःख लाग्दो। अमेरिकामा गएको थियो, अनि अमेरिकामा जाँदाखेरि पहिलाको चर्च भवन त अहिले बियर फ्याक्ट्री बनाएको छ। युकेमा जाँदाखेरि मण्डली भवनहरू अहिले मुस्लिमहरू किनेर मस्जिद बनाएर आएको छ। अहिले कतिचोटि हामी मण्डली भवन बनाउने हो, चाहिन्छ हामीलाई भवन पनि चाहिन्छ, तर भवनभन्दा ठुलो मण्डली त हामीहरू हौ, मण्डली र हामीहरू हौ हामी। अनि यो मण्डली चाहिँ पुस्तोदेखि पुस्तोसम्म जानुपर्छ। परमेश्वरको आराधना मण्डली मण्डली परिवार परिवारमा चाहिँ हुनुपर्छ। अनि धेरै कुरा छ, म तर आज चाहिँ मेरो एउटा विशेष छ, यो टेक्नोलोजीमा म जानेछु। एउटा अहिलेको हामी जुन समयमा जिरहेको छौँ, हामी एकदमै आधुनिक समयमा टेक्नोलोजिकल एजमा छौँ। अहिले हामीलाई अघि पनि मैले सानो यो नाटकमा देख्दै थियो है, परिवारलाई भत्काउने, परिवारलाई आज प्रभुदेखि टाढो गर्ने बाहिरदेखि आएको छैन। पहिला एक समय थियो कि मान्छेहरू छोराछोरीहरू घरदेखि बाहिर गयो, घरमै बस्दैन भनेर आमा बाउको गुनासो थियो भने अहिले छोराछोरी घरदेखि कोठादेखि बाहिर निस्किँदैन, घरै छर्दैन, जहाँ घरदेखि बाहिर खेल्न जान भन्नुपर्छ। पहिला चाहिँ घरमै आएन भनेर आमा बाउको गुनासो छ भने अहिले घरदेखि छोड्दै छोड्दैन। अनि घरमा के कुराले त बाइबल पढ्नु त होइन, घरमा सघाएर पनि होइन, तर सबैको हातमा टेक्नोलोजी छ, स्मार्टफोन छ, ल्यापटप छ, होइन, अनि के के छ, आइप्याड छ। अनि आज चाहिँ हामीलाई बाहिरबाट भन्दा पनि भित्रै हामीले पैसा तिरी तिरिकन है, इन्टरनेट लाएर महिनाको पैसा तिरी तिरिकन, टिभीको पैसा तिरी तिरिकन हामीले हाम्रो परिवारलाई ध्वंस गर्न आएको छ। यूहन्ना 10:10 प्रभु येशूले भन्दैछ के छ, म त आए तिमीहरूले जीवन पाऊ, तर दुष्टले चाहिँ के गर्छ, शैतानले के गर्छ, त्यसले चाहिँ मार्नु, के गर्नु, नाश पार्नु, ध्वंस गर्नु आएछ। The thief comes to steal, to kill and to destroy. But Jesus said, I've come to give you life and life abundantly. है, प्रशस्तको जीवन दिन आउनुभएको प्रभु येशू, तर दुष्टले आज हाम्रो परिवारलाई के गर्न आएको छ, नाश पार्नु आएको छ। अनि धेरै कुरा छ नाश गर्ने, तर आज समय कम भएकोले गर्दाखेरि चाहिँ म तपाईँहरूको माझमा छोटो एउटा तपाईँको परिवार र टेक्नोलोजीलाई फोकस गरेर म केही कुरा सेयर गर्नेछु। अनि यसमा चाहिँ म can you play just part 1?
प्ले त्यसमा। अनि परिवारमा कसरी चाहिँ हो, हामीलाई यो टेक्नोलोजी बिना पनि हामी हुँदैन, यसलाई हामीलाई चाहिन्छ। अघि तपाईँले सोध्दै थियो पास्टर प्रसादले, तपाईँहरू यहाँ शारीरिक रूपमा उपस्थित हुनु सक्नु हुँदैन भने तपाईँ अनलाइन पनि, अनलाइन भनेको हामीलाई डिजिटल, हामीलाई टेक्नोलोजी चाहिन्छ। अनि हामीलाई कोभिडको बेलामा धेरै बेसी भएको छैन, भर्खर 5 वर्ष हुँदैछ है। कोभिडको बेलामा जब यो मण्डलीको ढोकाहरू बन्द हुँदा हामी आफ्नै घर कोठामा बसेर हामीले प्रभुको सेवा सम्पत्ति गर्न सक्यौँ। टेक्नोलोजीको लागि हामी एकदम धन्यवाद दिन्छौँ। टेक्नोलोजी खराब होइन, राम्रो यो र आशिष हो। तरै पनि यो आशिषलाई ठिक प्रकारले प्रयोग गर्न सकेन भने यो आशिषले पछि गएर श्राप गर्न सक्छ। यसै कारण हामीले छोटो, अनि यो चाहिँ हामीले यो एक्चुअली यो लुक्स फ्यामिलियर, यो तपाईँलाई थाहा छ, तपाईँको नानी बाबुहरूले मोबाइल छुएको छ कि छैन होला? अहिले त खेलौना त के भएछ, मोबाइल भएछ नि। अहिलेको नानी बाबु कोक्रोदेखि नै मोबाइल हातमा समात्नु थाल्छ। आमा बाउलाई पनि सजिलो भयो, दिक्क लाग्छ, झ्याउ लाग्छ, लु बस भने उता पठाइदियो। अनि आमा बाउ पनि आफ्नै मस्त अघि देख्दै थियो, बाउ पनि आफ्नै, आमा पनि, नानी पनि है। साँच्चै अहिलेको हाम्रो यो प्रविधि भएको छ कि यसले यो त्यस्तै छ। अर्को अलिकति त्यो पर्दा गऱ्यो भने अलिक अँध्यारो हुन्छ। यो can we go quickly? Yes, हजुर। अनि यो पनि शीर्षक हामीलाई अहिले घरैभित्र चाहिँ यो कुराले प्रविधिको कारणले गर्दाखेरि चाहिँ आज परिवारमा बाइबल प्रार्थना, खै छिटो प्रार्थना गरौँ भने छिट्टो हतार लाग्छ, तर मोबाइलमा कति घन्टा बितेको थाहै हुँदैन। बच्चाहरूलाई कार्टुन हेऱ्यो भने निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, होइन? 12 बजी पनि 1 बजी पनि हेर्छन्, तर पढ्नु पऱ्यो भने निन्द्रा लाग्छ, प्रार्थना गर्यो भने हाई हाई हुन्छ, होइन? यो कुरा के भइरहेको छ, यो कुरा हामी हेर्नेछौँ। यस, अब छिटो यो पनि will go quickly, यसमा म फोकस गर्दिनँ। अर्को पनि यो let's just move on with the course, किनभने हामीलाई किन टेक्नोलोजीको इम्पोर्टेन्ट, अहिले हाम्रो जीवनमा सबै कुरा, सबैभन्दा ठुलो विषय छ जसले हाम्रो जीवनमा प्रभाव पारेको के हो भन्दाखेरि चाहिँ यसको उत्तर चाहिँ स्क्रिन है। यो स्क्रिन तपाईँले देख्नुहुन्छ, what is the single biggest factor shaping our lives today भन्ने कुरामा चाहिँ के हो, स्क्रिन। कस्तो स्क्रिन? यो स्क्रिन, मोबाइलको स्क्रिन, टेलिभिजनको स्क्रिन, हाम्रो कम्प्युटरको स्क्रिनले नै हामीलाई प्रभाव पारेको छ। यो बिना त हाम्रो जीवनै हुँदैन है। उठ्ने बित्तिकैले बाइबल हेर्नुभन्दा पनि पहिला के हेर्छौँ हामी? फोनमा हेर्छौँ, होइन? प्रार्थना गर्नु एकान्तमा जान्छौँ, उतापट्टि ध्यान चाहिँ कहाँ हुन्छ, घन्टी बज्ने बित्तिकै मोबाइलको आवाज सुन्ने बित्तिकै हाम्रो भङ्ग हुन्छ हो। पहिला पहिला फोन हेरौँ, त्यसपछि प्रार्थना। यी सबै कुरा हामी यसलाई हेर्नेछौँ, our screen. अनि हामीले यो कुरालाई हेर्दै जाँदाखेरि we can do it quick, right? Official trail. यो एकछिन अर्को हेर्नुहोस्, पुरानो समयमा किताब हुन्थ्यो, अहिले त हामी सबैको हातमा बाइबल पनि बोक्दैनौँ, हामीसँग सबै मोबाइलमा छ। मोबाइलमा बाइबल हुनु नराम्रो होइन, तर मोबाइलमा के अरे हामीले बाइबल राखेको छौँ, त्यो बाइबल खोल्दाखेरि कतिवटा कुरा आउँछ, परीक्षा धेरै आउँछ, हेरिहालौँ न त फेसबुकमा के छ है, अलिकति साथीले के पो मेसेज पठाए कि हाम्रो ध्यान यताउति हुन्छ। यो पुरानो कुरा अहिले मानव इतिहासमा यस्तो घटना भएको छ, यस्तो कुरा आएको छ जसले चाहिँ असर पारेको कुरा हामी थाहा गर्छौँ। अर्को कुरा यो I think it doesn't matter, यहाँ यो पनि छोडिदिउँ, जस्ट सरी। अनि यो हामीले चाहिँ हामी को हौँ, हामी को हौँ भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो है। हामी को हौँ भन्दाखेरि परमेश्वरले हामीलाई जसरी बनाउनु भएको छ त्यो कुरालाई चाहिँ हामी मध्यनजर राखेर चाहिँ हामी अघि बढ्नेछौँ। ल, हामी अझ पनि हेर्नेछौँ यो हु are we भन्ने कुरामा चाहिँ तीनवटा प्रश्न, खासमा यो सबै पाठ सिकाउने हो भने हामी को हौँ, हामीलाई के भइरहेको छ है, अनि हामी अब के गर्ने त। पहिलो प्रश्नमा चाहिँ हामी को हौँ, हामीलाई के भइरहेको छ, अब हामी यसको बारेमा हामी के गर्ने त भन्ने कुरा छ। म छिटो छिटोमा जानेछु किनभने अब हेर्नुहोस्, हामी इसाई परिवारहरू हौँ। हाम्रो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो परमेश्वरको वचन। परमेश्वरले हामीलाई एउटा अद्वितीय, हामीलाई हाम्रो परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि हामीलाई हाम्रो बडी, सोल एन्ड स्पिरिट भन्छ, हाम्रो शरीर, प्राण र आत्मा तीनवटै क्षेत्रमा चाहिँ असर पर्नुपर्छ। अनि यो चाहिँ हामीले हाम्रो विश्वासलाई अनि हाम्रो इसाई मनलाई चाहिँ बुझ्नु पर्यो। अर्को कुरा चाहिँ अहिलेको संस्कृति र प्रविधिले कसरी इसाईको मनमा प्रभाव पारेको छ, यसको बारेमा हामी हेर्नेछौँ है। अब मानिसको अलिकति बनावट हेर्नुहोस् न। तपाईँले कोही कोही बेला छोराछोरीलाई गाली गर्दाखेरि यसको दिमागमा त गोबर छ भनेर भन्नुहुन्छ, गोबर हाल्छ नि होइन? होइन, हामीले गोबर हालेको होइन, परमेश्वरले हामीलाई सबैले राम्रो मन दिएर बनाउनु भएको छ। यो गोबर हाल्ने फोहोर हाल्ने त हाम्रै हो। हामीले के कुरा हाम्रो मस्तिष्कमा हाल्छौँ यो चाहिँ हामीले नै छानेको छौँ। अर्को कुरा, can we move on fast? Yeah, हामीलाई चाहिँ परमेश्वरको, अघि मैले भने नि उत्पत्ति 1:27 परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको हो। अब हामीले चाहिँ हाम्रो जीवनबाट, हाम्रो हेराइबाट, हाम्रो बोलाइबाट, हाम्रो गराइबाट चाहिँ परमेश्वरको प्रतिनिधि गर्नुपर्ने हो। तर हामीले हाम्रो मनलाई कसरी प्रयोग गरेको छ परमेश्वरको लागि यो महत्त्वपूर्ण छ। हामीले हाम्रो मन, तपाईँ यो एउटा कुरा अलिकति म फरक के भन्न चाहन्छु भने, हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ हाम्रो हृदयमा, हो गरेका छौँ। तपाईँ हामी सबैले प्रभु येशूको छोराछोरी हो भनेर भन्न सक्नुहुन्छ, आमेन, होइन? तर हाम्रो सोच जुन हामीलाई रिस उठ्छ, डाहा आउँछ, नराम्रो कुरा आउँछ, प्रभु येशूलाई हृदयमा ग्रहण गरिसकेपछि हाम्रो यो सोचहरू कहाँबाट आउँछ त? रिस उठ्ने, डाहा, लोभ, लालच, ईर्ष्याको कुरा आउँछ, झगडाको कुरा आउँछ, त्योभन्दा म ठुलो भन्ने कुरा कहाँबाट आयो त? यो हाम्रो मन हो। हाम्रो हृदय चाहिँ प्रभुमा, आत्मामा चाहिँ प्रभु आइसक्नुभयो। दोस्रो कोरिन्थी 5:17 भन्छ, जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसक्यो, हेरो कि नयाँ। हामीले त्यो भन्छौँ, हामी नयाँ सृष्टि भइसकेको छौँ, तर किन यो पुरानो कुरा फेरि पनि आउँछ? भेदभावको है, भेदभावको नजर कहाँबाट आउँछ? जो ख्रिस्टमा छ नयाँ भनेपछि किन पुरानो कुरा आइरहेछ? यो चाहिँ हाम्रो आत्मामा प्रभु हुनुहुन्छ भने हाम्रो मन चाहिँ अब नवीकरण हुँदै जानुपर्छ। हाम्रो मन, हामी क्रिस्चियन हुने बित्तिकै, प्रभुलाई ग्रहण गर्ने बित्तिकै हाम्रो मन परिवर्तन भएको हुँदैन। हाम्रो मन परिवर्तन गर्ने कुरा चाहिँ यो एउटा प्रक्रिया हो। हामी दिन प्रतिदिन चाहिँ शुद्धिकरण पनि भन्छ एउटा थियोलोजी भाषामा। यो शुद्धिकरण हुँदै यसलाई नवीकरण गर्दै हामी जानुपर्छ। र हामीलाई चाहिँ परमेश्वरले एउटा संसारमा उहाँको प्रतिनिधि गरेर प्रतिनिधित्व गर्नका निम्ति हामीलाई राख्नु भएको छ। अनि हामी यसमा अघि बढ्दै जान्छौँ। अब यहाँ परिवारको कुरा, यसलाई पनि हामीले हाम्रो कस्तो मनलाई कसरी प्रयोग गर्छौँ यो महत्त्वपूर्ण छ। Can we move faster? Thank you. यसलाई पनि अझै अब यो पनि म पछि, I think it's a different context, यसलाई पनि अब यो हामीले सुन्नुहोस् ल, यो हाम्रो मन, यो हाम्रो अगाडिको दिमाग, यो दिमाग मेरो हात अलिकति दिनुभयो है, हाम्रो त्यो दिमागलाई चाहिँ प्रिफ्रन्टल कोर्टेक्स भन्छ कि यसलाई चाहिँ यो हाम्रो जे पनि सोच, हामीले दिमागमा जे कुरा हाल्छौँ त्यो चाहिँ रहिरहन्छ। तपाईँले मोबाइलमा के के कुरा डाउनलोड गर्नुहुन्छ नि होइन, डाउनलोडमा तपाईँले धेरै कुरा, जसले मोबाइल चलाउनुहुन्छ हामी सबैलाई थाहा छ, हामीले धेरै कुरा डाउनलोड गर्छौँ। अनि भरि भइसकेपछि के हुन्छ, यसलाई क्लिन अप गर्नु पर्यो नि, डिलिट गर्नु पर्यो। डिलिट नगरिकन हामीले अरू कुरा थप्नु मिल्छ? मिल्दैन। त्यसरी नै हाम्रो दिमागमा भएको संसारको कुराहरू हालेर भरि गरेको छ भने परमेश्वरको कुरा हामीले हाल्न सक्छौँ त? छैन। पहिला नै त भरिसकेको छ। हाम्रो जुन दिमागमा हुनुपर्ने कुरा, हामीले सोचको कुरामा चाहिँ संसारको कुराले भरेले गर्दाखेरि चाहिँ परमेश्वरको कुरामा हाम्रो इच्छा हुँदैन, किनभने त्यो पुरा भइसक्यो। अब यसलाई चाहिँ पुरानो कुरालाई चाहिँ टेक्नोलोजी भाषामा चाहिँ डिलिट गर्नु पर्यो, यसलाई हटाइदिनु पर्यो, त्यसपछि मात्रै नयाँ कुरा आउँछ है। यो ठिक छ, यो I think यहाँ एउटा यो पनि एउटा म भन्दैछु, just let's go back to the first one. यहाँ भन्दैछ हाम्रो यो एउटा भनाइ एकजना एउटा व्यक्तिले भन्नुभएको छ कि तिम्रो सोचलाई ध्यान देऊ, किनभने तिम्रो सोचले चाहिँ तिम्रो दिमागमा जे सोच्छौ तिम्रो मुखको शब्द बन्छ। तिम्रो शब्दलाई ध्यान देऊ, किनभने तिम्रो मुखको बोलेको शब्दले चाहिँ तिम्रो कार्य हुन्छ, एक्सन हुन्छ। अनि अर्को चाहिँ तिम्रो कार्यलाई ध्यान देऊ, किनभने यो तिम्रो आदत बन्छ। अनि तिम्रो आदतलाई ध्यान देऊ, किनभने यो तिम्रो चरित्र बन्छ। अनि तिम्रो चरित्रलाई ध्यान देऊ, किनभने तिम्रो भविष्य तिम्रो चरित्रमा आधारित हुन्छ। सुन्दै हुनुहुन्छ? सानो कुरा, एउटा के सोच हाम्रो दिमागमा हाल्छौँ, राम्रो सोचले राम्रो परिणाम हुन्छ, तर नराम्रो सोचले नराम्रो। आज एउटा हेरिहालौँ न त, यो के रहेछ यो युट्युबमा, यो टिकटकमा के छ, सानो कुरा कसैले पनि देखेको छैन होइन? हेरिहालौँ न यो फेसबुकमा के रहेछ। एकले एक पछि अर्को, एक पछि अर्को, 2 मिनटदेखि 10 मिनट, 10 मिनटदेखि 15 मिनट, 15 मिनट, यसरी नै बिस्तारै बिस्तारै हुन्छ, जसले चाहिँ हामीलाई थाहै हुँदैन। म त यस्तो होइन नि, म कन्ट्रोल गर्नु सक्छु, आफै आफैलाई भन्छौँ। तर याद गर्नुहोस्, सानो कुराले नै यो बढ्दै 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 जान्छ, जसले चाहिँ हाम्रो जीवनमा यसले ठुलो प्रभाव पार्छ। अनि जसरी हामीले हाम्रो खानेकुरामा अहिले हामी सबै मान्छेहरू एकदमै हाम्रो स्वास्थ्यप्रति हामीले एकदमै के भन्छ, एकदमै हामी होसियार भएको छौँ। यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो खायो भने रोग लाग्छ, चिनी धेरै खायो भने चिनीको बिमार हुन्छ, डायबिटिज हुन्छ इत्यादि धेरै कुरा गर्छौँ, हाम्रो शरीरको वास्ता गर्छौँ। तर मेरो प्रश्न छ, के हामीले हाम्रो मनको पनि वास्ता गरेछौँ? जसरी हामीले शरीरको लागि वास्ता गर्छौँ, व्यायाम गर्छौँ, एक्सर्साइज गर्छौँ, डायट गर्छौँ इत्यादि गर्छौँ, यो खाँदैन त्यो खाँदैन, इभन यङ पिपल है, के तपाईँहरूले तपाईँको मनको स्वास्थ्यको लागि ध्यान दिनुभएको छ? अब मनको स्वास्थ्य चाहिँ कसरी हुन्छ भन्दा हामीले जे कुरा हेर्छौँ, आँखा चाहिँ ठुलो कुरा छ, अनि यो हात छ, मेरो हात अलिअलि भइरहेछ, let's move on है। हामीले आँखा it's very important. हामीले के देखेछौँ हाम्रो क्रिस्चियन मनमा चाहिँ बाइबल परमेश्वरको वचनबाट हामी पढ्छौँ, हामी सुन्छौँ, हामी मनन गर्छौँ। तर जब हामीले यो कुरालाई वास्ता गर्दैनौँ भने हामीले के गर्छौँ भने अरू कुरालाई ध्यान दिन्छौँ भने चाहिँ let's move on quickly. परमेश्वरले हाम्रो शरीर आत्मालाई यति सारा सँगै राख्नु भएको छ, अलग अलग होइन। अनि यहाँ हामीले एक कुरालाई अझै पनि फोकस गरौँ। हाम्रो मन चाहिँ परमेश्वर र उहाँको वचनमा केन्द्रित हुनुपर्छ। तर परमेश्वरको वचनलाई आजभोलि हामी पढ्न चाहँदैन। मण्डलीमा पनि मनोरञ्जन कार्यक्रममा सबै रमाउँछौँ, परमेश्वरको वचन भनेपछि निन्द्रा लाग्न थाल्छ, घडी हेर्न थाल्छ, किनभने हामीलाई ध्यान यता छैन। Let's move on. म यसलाई पनि त्यो गर्छु। अब यो आँखा मैले अघि भन्दै थिएँ, आँखा चाहिँ महत्त्वपूर्ण छ। यो आँखाले नै हाम्रो यहाँ जान्छ, यो आँखाले नै यो के छ हेरिरहेको हुन्छ, यो आँखाले नै टिभी हेरिरहेको हुन्छ। अनि यो आँखा, यसै कारण बाइबलमा आँखाको बारेमा के लेखेको छ भन्दाखेरि मत्ती 5 अध्यायको 29 र 30 मा तपाईँ हेऱ्यो भने तिम्रो आँखा, यदि तिम्रो आँखाले दाहिने आँखाले के खराब गर्दैछन् भनेर आँखा निकालेर फालिदियो, ताकि तिमी एउटा आँखा बिना नै तिमी बरुभन्दा नरकमा जानुभन्दा स्वर्गमा जाऊ। त्यो सुन्दा अब आँखै निकाल्नु भनेको त होइन नि, आँखा फुटाइदिनु भनेको पनि होइन। खास भन्दाखेरि हाम्रो आँखाले के हेरिरहेको छ, हाम्रो आँखाले आज के हेरिरहेको छौँ, यो आँखाको कारण के आज म परमेश्वरको बाटोमा हिँड्नमा यसले बाधा ल्याएको छ कि छैन? अहिलेको टेक्नोलोजीमा हामीलाई आँखाले चाहिँ धेरै एउटा बाधा पुऱ्याएको कुरा। Let's move on Prashant भाइ। अब अर्को चाहिँ के छ भने जब जब हामी यो हेर्छौँ अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि हामीलाई भौतिकवादी भएको छ। भौतिकवादी भन्ने के भन्दाखेरि जस पैसा, खानेकुरा, मनोरञ्जन, जे भौतिक कुरा छ नि, मान्छेको मन यसैमा नि ध्यान केन्द्र भएको छ। अनि के देखाउँछ भन्दा यो पैसा नै सबै कुरा ठुलो, पैसा नै परमेश्वर भइसकेको छ। मुखले प्रभु प्रभु भन्छ तर परमेश्वरलाई दिनुपर्ने। अघि मेरो श्रीमानले भन्दै थिए नि, उहाँ चाहिँ प्रभुको सेवकाईमा हुनुहुन्थ्यो, म पनि क्रिस्चियन थिएँ, चर्चको लिडर थिएँ, तर मलाई पनि पैसाको नै मोह थियो। म एउटा चर्चमा त लिडर थियो, युथ थियो, एक्टिभ थियो, युथहरूलाई लिड गरेर हाम्रो चर्चबाट युथको कार्यक्रममा विभिन्न ठाउँहरूमा पनि बोलाउँथ्यो। तर भित्र चाहिँ मेरो हृदयभित्र चाहिँ के थियो भन्दाखेरि पैसाको मोह। म एउटा वकिल काम गर्ने इन्डियाको हाइकोर्टमा, अनि मलाई पदको मोह थियो, घमण्ड थियो है, पद पैसा सबैले मान इज्जत गर्दाखेरि प्रभुलाई भन्दा पनि यो कुरामा लागि परेको छ। अनि मेरो श्रीमान जब हाम्रो मण्डलीमा आउनुभयो, हाम्रो 3 दिनको ट्रेनिङ थियो, ट्रेनिङमा पनि म बेसी बसेन, खासमा कार्यक्रमहरू टाकटक मिलाएँ, आफू चाहिँ आउट है, कार्यक्रममा चाहिँ एक्सपर्ट यताउति गर्ने, अनि सेवा वचन सुन्नलाई त्यति इन्ट्रेस्ट भएन। तर उहाँले जब मलाई विवाहको प्रस्ताव गर्नुभयो, किन चाहिँ मैले प्रार्थनामा राखेँ भने सुन्नु, म एकदमै आत्मिकी भएर प्रार्थना गरेको होइन, मलाई त मन पर्यो, कसले मन पराउँदैन, यति ह्यान्डसम छ होइन, अग्लो एकदम सुन्दर राम्रो। अहिले त यस्तो छ भने त्यो बेला भन्नु न 34-36 वर्ष अगाडि कतिको ह्यान्डसम थियो होला, सबै केटीहरू पनि वाह वाह भइरहेको है। त्यस्तो बेलामा मलाई पनि मन पर्यो, मन परेको हो। तर के गर्थ्यो भने उहाँ त एउटा प्रचारक, प्रभुको सेवा गर्ने, प्रभुको सेवा गर्ने मान्छेहरूसँग त पैसा हुँदैन हो। अनि आफू पर्यो, मलाई चाहिँ संसार नै हात पार्ने इच्छा थियो। अब भर्खर एउटा वकिल काम, अब एकदमै अब मेरो ठुलो ठुलो सपना थियो, एकदम उच्च, एकदमै मेरो खास सपना चाहिँ म चाहिँ न्यायाधीश हुने, जज हुने मेरो इच्छा थियो। अनि पढ्नुमा पनि प्रभुको अनुग्रहमा राम्रो पढेर, एकदम राम्रोसँगले पढेर सुरु गरेको थियो। अनि मैले किन विवाहमा हिचकिचाएको भन्दाखेरि पैसाको कारण। आज तपाईँ र म पनि चर्चमा छौँ, भरिभरा छौँ। प्रश्न यहाँ छ, हाम्रो मन मुखले प्रभु प्रभु भने पनि हृदय चाहिँ कहाँ छ? मेरो ब्याङ्क ब्यालेन्समा, मेरो ब्याङ्कमा कति पैसा छ, मेरो कति घर छ, मेरो कति जग्गा छ, त्यसमा ध्यान छ कि प्रभुमा छ? म त्यस्तै थिएँ। अनि जब मैले भने कि पछि उहाँले 2 वर्षसम्म पनि उहाँले चिठी लेखे, उहाँ चाहिँ एकदमै मेरो भनौँ न, उहाँ चाहिँ एकदमै लागि पर्नुभयो। 2 वर्षसम्म उहाँ कुरिराख्नुभयो, कुरिराख्नुभयो, यस नो यस नो भनेर। लास्टमा मैले के भने, हुन्छ बिहा गर्छु तपाईँसँग, बिहा चाहिँ गर्छु, तर म सेवकाईमा चाहिँ आउँदिनँ। उहाँले त सेवकाईको लागि प्रार्थना गर्नुभएको थियो। मैले भने म चाहिँ सेवकाईमा आउँदिनँ, तपाईँ सेवकाई गर्नुहोस्, म चाहिँ तपाईँलाई हाम्रो परिवार हुन्छ, म परिवारमा आर्थिक रूपमा मेरो कमाइ राम्रो छ, म चाहिँ आर्थिक रूपले परिवार धान्छु, आर्थिक फाइनेन्सियल सपोर्ट गर्छु, तपाईँ सेवकाई गर्नुहोस्। किनभने हेर्नुहोस्, त्यो हामीले मिठो मुखले बोलाउँछ नि त होइन। तर म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि उहाँले पनि जबरजस्ती गर्नु भएन। उहाँले एउटा कुरा के भन्नुभयो भने, सेवकाईमा आउने चाहिँ कसैको कारण नआउनु, मेरो कारण पनि आउने होइन। सेवकाईमा आउनु भनेको चाहिँ परमेश्वरको बुलाहट पाउनुपर्छ। यसै कारण यो पनि सुनिराखौँ, जवानहरू बिहा गरेको छैन भने ए त्यो फल्ना पास्टरसँग बिहा गरिदिइहालौँ न सेवकाईमा, होइन, त्यो बुलाहट आउनुपर्छ। त्यो बुलाहट नआइकन जबरजस्ती बिहा गरे सेवकाईमा आउँछ भने पछि सेवकाईमा गाह्रो हुँदाखेरि तिम्रै कारण त आएको, तिमीले गर्दा त आज मैले दुःख पाएको भनेर आरोप गर्ने थिएँ नि त। अनि उहाँले भन्नु भएन मलाई चाहिँ जबरजस्ती, तिमी ठिक छ भनेर हाम्रो विवाह भयो। 2 वर्ष बादमा जब विवाह भयो, उहाँ सेवकाईमा जानुभयो, म मेरो आफ्नै काम पेसामा भइराखेँ। अनि जब 2 वर्ष बादमा मेरो ठुलो एउटा जीवनमा एउटा ठुलो घटना घट्यो, म फेरि पनि बिरामी भयो। यस्तो बिरामी भयो कि हस्पिटलमा डक्टरमा अचानक लानु पर्यो, इमर्जेन्सी अपरेसन गर्ने बेलामा डक्टरले जब मेरो अवस्था एकदमै नाजुक छ, गाह्रो छ, साइन गराउँछ, बताउँछ परिस्थिति कस्तो छ। हेर्नुहोस्, जब मानिसहरू सबै कुरा राम्रो हुँदा मुखले प्रभु प्रभु भन्छौँ, तर हाम्रो ध्यान पैसा रुपियाँमा, मान इज्जतमा, घर जग्गामा हुन्छ। तर जब त्यो डक्टरले भने तिम्रो चान्सेस गाह्रो छ, बाँच्ने कम मर्ने ज्यादा, जब मानिस मृत्यु र सङ्घारको, मृत्यु र जीवनको सङ्घारमा उभिन्छ नि, त्यति बेला मात्रै प्रभुलाई राम्रोसँगले बुझ्छ। मेरो खासमा टर्निङ पोइन्ट भन्नु नै पर्दाखेरि चाहिँ म पहिले नै क्रिस्चियन भएको, परिवार क्रिस्चियन परिवारमा भनौँ न, पछि हुर्केको, पढेको, युथ लिडर गरेको, सन्डे स्कुल टिचर गरेको। तर मेरो खास टर्निङ पोइन्ट चाहिँ जब विवाह गरेर 2 वर्ष बादमा हस्पिटलमा अपरेसन थिएटरमा, अपरेसनमा ल थिएटरमा जाने बेलामा मात्रै मैले प्रभुसँग प्रतिज्ञा गरेँ, प्रभु मलाई फेरि मौका दिनुहोस्, यहाँ हस्पिटलबाट अपरेसनबाट म जीवन आयो भने बाँकीको जीवन तपाईँको सेवा गर्नेछु। परमेश्वरको अनुग्रह थियो। 4 घन्टाको अपरेसन भयो। 4 घन्टाको अपरेसन भएर जब मैले आँखा मेरो होस खोलेँ पछि मेरो शरीरमा ट्युबै ट्युब थियो, यहाँबाट पनि यहाँबाट पनि धेरै कुरा थियो। तर मैले थाहा गरेँ कि यो जीवन चाहिँ परमेश्वरबाट पाएको। आमेन। त्यसपछि मेरो श्रीमानले पनि मलाई सेवकाईमा आ भन्नु परेन। मैले के गरेँ भने अब बाँकीको जीवन म प्रभुसँग मेरो श्रीमान सँगसँगै, म नेपालको, मेरो बुवा नेपालको हो, तर मलाई नेपाल आउनु मन पर्दैन थियो पहिला। तर जब प्रभुलाई पाइसकेपछि जहाँ पनि म प्रभुको सेवा गर्न तयार छु भनेर जब मेरो श्रीमानलाई यहाँ क्याम्पस क्रुसेडको तालिम केन्द्रको डिरेक्टर बनाएर पठायो, त्यति बेला म सँगसँगै आएर अहिले फर्केर हेर्दाखेरि 32 वर्ष हुँदैछ म प्रभुको सेवकाईमा आएको। यो मेरो श्रीमानले मलाई जबरजस्ती बोलाएको भए म कतिचोटि छोडिसक्यो, गाह्रो थियो। तर मैले आफै कमिटमेन्ट गरेकोले गर्दाखेरि, आफै प्रतिबद्धता गरेर प्रभुले मेरो जीवनमा अनुग्रह गरेर नयाँ जीवन दिनुभएको लागि नै म प्रभुको सेवकाईमा छु, उकाली ओह्राली गाह्रो परिस्थितिमा, र परमेश्वरलाई नै श्रेय दिन चाहन्छु। र आज यो किन भन्दछ भने आज मण्डलीभित्र पनि पैसाकोले गर्दाखेरि धेरै प्रभुलाई पछाडि हटाएको छ। मुखले प्रभु प्रभु भन्छ, तर जीवनमा आज धेरै नराम्रो कुराहरू भइरहेको छ। यस्तो कुराहरू भएको छ कि जहाँ चाहिँ सुन्नलाई पनि गाह्रो हुने। म यही पैसाकै कुरामा चाहिँ आज मण्डलीभित्र सौदा हुन्छ, सौदाबाजी हुन्छ। मण्डली पैसा दिएर आइडी बनाउँछ। हामी हङकङमा पढेको हाम्रो एमडिफ, अनि त्यहाँ मैले त्यहाँ पनि प्रभुको अनुग्रहमा मेरो कानुनी ब्याकग्राउन्ड भएकोले गर्दाखेरि त्यहाँ पनि त्यहाँको हङकङको इमिग्रेसन र लेबर कोर्टमा काम गर्ने भनेको चाहिँ भोलिन्टियरी हेल्प गर्ने मौका पाएँ। अनि त्यहाँ हेर्दाखेरि कतिजना क्रिस्चियन परिवारहरूले पैसा दिएर कसैको श्रीमती बन्ने, कसैको श्रीमान बन्ने, आफन्तहरूको बिचमा काका छोरीहरू पनि श्रीमान श्रीमती बन्ने, नन्द भाउजूहरू पनि श्रीमान श्रीमती बनेर क्रिस्चियनहरू। अनि झुटो, किनभने त्यहाँ हङकङको इमिग्रेसन वाक्क दिक्क भयो, यो नेपालीहरूले साह्रै झुटो के भन्छ डकुमेन्ट बनाउँछ भन्ने थाहा भइसक्यो हङकङकोहरूले पनि। अनि उनीहरूले के गरे भने अब तिमीहरू विवाह गरेको हो भने तिमीहरूको विवाहको फोटो हुनुपर्छ। अनि थाहा छ तपाईँहरूलाई, हाम्रै नेपालको मण्डलीहरू, नाम भन्दिनँ, पैसा दियो त्यही मण्डलीमा उनीहरू आफन्तहरू हुन्, दाजुभाइ दाजुबहिनीहरू पढ्ने हो साइनोमा, तर नक्कली विवाह गरेर फोटो लिएर त्यहाँ हङकङ आइडी बनाउनको लागि पठाएको मैले प्रत्यक्ष देखेको छु। आज पैसाकोले गर्दाखेरि आफ्नो विश्वासलाई, प्रभुलाई, यस्तो त कति हो, मैले देखेको मात्रै भन्दैछु, नदेखेको त भन्दिनँ। यस्तो देख्दाखेरि यस्तो केस हामी हेर्ने छैनौँ। आज पैसाकोले, डलरकोले गर्दाखेरि, विदेश जाने कुराले गर्दाखेरि प्रभुलाई पछाडि हटेको छ। त त्यही त इजरायलीहरूमा के भयो त? अघि मैले भन्दै थिएँ नि, उनीहरूले को प्रभुलाई जब बिर्स्यो उनीहरूको जीवनमा दुःख, कष्ट, परिवारहरू प्रभुलाई नचिन्ने भयो। विदेशमा गएर कमाउँछौ डलर डलर, बिल्डिङ बनाउँछौ, तर छोरा ड्रग्समा गएको छ, छोरी यतातिर गएको छ, परिवार भत्ताभुङ्ग भएको छ। यसै कारण हामीलाई होसियारी हुनुपर्छ। आज प्रभुको नाममा हामीले विकृति गर्ने छैनौँ। आमेन। अनि यो कन्ज्युमर यो पनि नभनौँ, हाम्रो सर्कललाई धेरै मजाले मिल्छ यो है, यो पनि नगरौँ। अनि अझ यो पनि होइन, हामी आज छोराछोरीहरूले के हेर्छ तपाईँहरूको मोबाइलमा यति साह्रो मार्ने, हत्या गर्ने है, के के छ नि है। पब्जी त एकदमै फेमस नै भइसक्यो। पब्जीमा त इनफ्याक्ट हाम्रो नेपाल काठमाडौँको मेयरले पनि, जो चाहिँ नेपालको पब्जी विनरलाई पनि, तर यस्तो कुराहरू गेम्सहरू खेल्छ बच्चाहरूले। तपाईँले जुन समयमा यो बच्चालाई आफूलाई अल्छी लाग्छ, लु हेर मोबाइल हेर भनेर दिनुहुन्छ नि, बच्चाले के हेर्छ भन्दाखेरि उनीहरूको उमेरले नहेर्नु पर्ने। आजभरि यो खालको हतियारहरू गेम्सहरूमा मार्ने, कुट्ने, खत्तम गर्ने यो गेम छ। यो हेर्दा हेर्दा उनीहरूको दिमागमा के पसिसक्छ भन्दाखेरि मार्नु केही पनि होइन। उनीहरूलाई यति साह्रो सानोतिनो कुराले उनीहरूलाई मनोरञ्जन दिँदैन। पहिला त त्यो टम एन्ड जेरी भन्ने त्यो बिरालु र मुसाको कथा हेरेर खुसी हुन्थ्यो, रमाउँथ्यो बच्चाहरू है, खेलहरू खेल्थ्यो मजा। आजभोलि तिनीहरूलाई अल्छी लाग्छ, बोरिङ भन्छ बच्चाहरूलाई, बोरिङ बोरिङ, झ्याउ लाग्यो। किन कुराले झ्याउ भयो? उनीहरूको दिमागमा यो कुरा पसिसकेको छ कि त्यसै कारण यो हाम्रो आमा बाउहरू होसियार हुनु पर्यो। हामीले नानी बाबुहरूलाई के कुरा खेल्नु दिएछ, लु के भनिदियो, आफू पनि ढुक्कै बस्यो। तर याद गर्नुहोस्, हाम्रो दिमागमा पसेको हुन्छ, नानी बाबुको दिमागमा पनि यो कुराले चाहिँ धेरै कुरा भइरहेछ। यसै कारण हत्या, हिंसा यो बाहिर जानु पर्दैन, यो हामीले नै घरमा हाम्रो बाबु नानीहरूलाई सिकाइरहेको हुन्छ। Let's move on pastor, thank you. यो मुभीहरू हेर्नुहोस् त, अहिलेको तपाईँले बच्चाहरूले जुन हेर्छ नि मुभीहरू, फिल्महरू हेर्ने, जो पुराना मान्छेहरूले हेर्नु पनि नसक्ने, आँखा चाहिँ मलाई त हेरेन आँखा चिम्मे लाग्छ, डर लाग्छ, तर बच्चाहरूले मजाले हेरिरहेको हुन्छ। अनि उनीहरूको दिमागमा के हुन्छ भने यो केही पनि होइन, हान्ने, चुप्पी हान्ने कि मार्ने कि। अहिलेको मुभी चाहिँ बलिउड कि कोलिउड कि हलिउड हो, जुनै पनि वुड किन नहोस्, उनीहरूलाई चाहिँ जति त्यो नराम्रो भाइलेन्स, जति पनि त्यो हिंसात्मक अनि नराम्रो कुरा जे छ त्यो कुराले चाहिँ उनीहरूलाई ध्यान दिन्छ। अनि मान्छेको मन चाहिँ यस्तो विकृति भइसकेको छ कि क्रूर भइसकेको छ। यसै कारण यस्तो कुराबाट चाहिँ होसियार हुनुपर्छ। अब let's move on. यो पनि सबै कुरामा हाम्रो जहाँ पनि हेऱ्यो भने अहिले यौन यति साह्रो अहिले परमेश्वरले के भन्नुभएछ भने म पवित्र छु, तिमीहरू के हुनु पर्यो? पवित्र हुनु पर्यो। तर आज यो अघि हामीले यहाँ हाम्रो वन्दना कुरा हामीले नै प्रार्थना गर्दै हुनुहुन्छ, डिभोर्सको कुरा, विवाह विच्छेदको कुराहरू। प्रभु हाम्रो परिवारमा विवाह विच्छेद नहोस्, क्रिस्चियन परिवार चाहिँ मृत्युले अलग नगरेसम्म हामी अलग नहोस् भनेर भन्छौँ, करार बाँध्छौँ। तर आजभोलि डिभोर्स यति साह्रो छिटो छिटो डिभोर्स हुन्छ कि एउटै क्रिस्चियन परिवारमा बिहा गरेको 6 महिना पनि भएको छैन, डिभोर्सको फाइल भएको छ। 6 महिनामा धुमधाम विवाह गर्दाखेरि हामी अझ लाखौँ रुपियाँ खर्च गर्छौँ, हाम्रो डेकोरेसनदेखि लिएर हाम्रो गाउन हामीलाई विदेशबाट चाहियो, हामीले डिजाइनर गाउन लाउनु पर्यो है, भोज पनि हामीलाई तयार तयार वर्षौँ दिन लाएर हामीले विवाहको तयारी गर्छौँ। विवाहमा बसेपछि 6 महिना पनि टिक्नु गाह्रो भइसक्यो। एउटा कारण चाहिँ हाम्रो दिमागमा जुन कुरा आउँछ नि, जुन त्यो वास्तविकतालाई होइन, हामीले हेऱ्यौँ विवाह गर्नुभन्दा अगाडि चाहिँ त्यो आफूले मन परेको पुरुष या स्त्री सबैभन्दा राम्रो हुन्थ्यो अरे, बिहा गरेपछि त अरू पो राम्रो देख्न थाल्छ अरे। एउटा श्रीमानले भन्दै थियो, पहिला त बिहा गर्नुभन्दा अगाडि त कुनै केटी पनि राम्रो लाग्दैन त, मेरो हुनेवाला श्रीमती नै राम्रो, बिहा गरेपछि त श्रीमतीभन्दा अरू केटीहरू पनि राम्रो देख्न थाल्यो त, उसले भन्दै थियो अरे कन्फेस। आज यस्तो कुरा भइसकेको छ मोबाइलले, फेसबुकले हो। मैले धेरै काउन्सिलिङ गर्छु, ठुल्ठुलो एउटा सिनियर एउटा पास्टर एउटा चर्चको, काठमाडौँमा एउटा चर्चको ठुलो लिडरको पनि काउन्सिलिङ आएको थियो। काउन्सिलिङमा के भयो भन्दा कारण के रहेछ भन्दाखेरि श्रीमान श्रीमतीको झगडा चाहिँ के भन्दाखेरि श्रीमतीले राति रातिसम्म पनि मोबाइलमा कुरा गर्ने, कोसँग कुरा गर्छन् हो, हतार हतार काम गर्छ, फोनमै छ। राति 11 बजीसम्म पनि उता कोठामा गएर फोनमै छ। अनि श्रीमतीले के भन्थ्यो भने उसको चाहिँ नि आफ्नो चाहिँ के हो भन्थ्यो, उसको पनि कान्छी छ अरे। के हो कान्छी भनेको त उसको ल्यापटप चाहिँ कान्छी हो अरे। हेर्नुहोस्, आज कान्छी त्यो व्यक्ति हो कि होइन, श्रीमतीको फेसबुक, श्रीमानको ल्यापटप। यसरी नै आज विवाह विच्छेदको कुरामा पनि आइरहेछ। यो बाहिरको कुरा होइन, मण्डलीभित्रको, मण्डली मात्र पनि होइन, अगुवाको घरमा पनि आक्रमण भएको छ। यसै कारण हामी होसियार हुनुपर्छ। अनि यसै कारण यो चाहिँ will move on to the फोर्थमा। म एउटा परिवारको मात्रै छ, I just take 2 minutes है। यो चाहिँ सक्यो। फोर्थमा एउटा अब श्रीमान श्रीमतीको बारेमा यो छोराछोरीलाई पनि हामीले सिकाउनुपर्छ, आमा बाउले पनि कसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ प्यारेन्ट्स भन्ने छ नि एउटा, त्यो प्यारेन्ट्समा मात्रै जाइदिउँ। अब हामी के गर्ने त? यस्तो छ, अहिले हामीलाई टेक्नोलोजी बिना पनि हामी सक्दैनौँ, टेक्नोलोजी हामीलाई चाहिन्छ। त अब के गर्ने त, टेक्नोलोजीलाई कसरी हामीले चलाउने त भन्ने कुरामा चाहिँ हामी अलिकति हेर्नेछौँ है। परिवारले अब एकैचोटि यसलाई छोड्ने पनि होइन, ए सक्दैन रहेछ भनेर हामीले हात उचाल्ने पनि होइन, हामी कम्प्लिटली अब जाँदैछौँ। यो I think यो यहाँ चाहिँ के छ भने प्यारेन्ट्स, अब हामीले हाम्रो छोराछोरीलाई कसरी गर्नुपर्ने कुरा चाहिँ हामीले होसियार नै हुनुपर्थ्यो, तर बाउ आमा पनि विशेष गर्दाखेरि होसियार हुनु पर्यो। तपाईँ श्रीमान श्रीमतीको पनि, तपाईँहरू कतिजना श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँहरूले आफ्नो, हाम्रो यो फोन छ, सबैको फोन छ नि, छ है, हामी सबैको फोन छ। यो फोनमा तपाईँको पासवर्ड चाहिन्छ। अब पासवर्ड, श्रीमानको पासवर्ड पनि श्रीमतीले थाहा हुनु पर्यो, श्रीमतीको पासवर्ड पनि श्रीमानले थाहा हुनु पर्यो। कतिलाई यो भन्दा होइन, यो त मेरो हो, यो मैले पैसा आफ्नै पैसाले कमाएर किनेको हो, यो मेरो हो नि हो, त्यसमा त्यो तपाईँको अधिकार खोसेको होइन। सुन्नुहोस् ल, यो अधिकार खोसेको होइन, तर हामीले एउटा घर परिवारमा एउटा ट्रान्सपरेन्ट भनौँ न, एउटा हामी खुल्ला मनमा यहीँबाट पनि कतिचोटि आउँछ, तपाईँहरू आउँछ भन्ने छैन, कतिको परिवारमा भइसकेको छ। अनि अर्को कुरा चाहिँ उहाँलाई श्रीमतीहरू श्रीमानलाई विश्वास गर्नुहोस्, आँखा लाउने काम नगर्नुहोस्। तर राति राति तपाईँहरू सबै सुत्दाखेरि चकमन्न हुँदाखेरि श्रीमान एक्लै गएर एउटा कोठामा है निन्द्रा लागेन भनेर एक्लै के के गर्दैछ, तपाईँ जाँदा झट्टै बन्द गर्छ भने चाहिँ शङ्कालु कुरा भयो। अहिले तपाईँले यदि प्रश्न नै गर्नुभयो भने संसारमा सबैभन्दा ठुलो क्रिस्चियन युनिभर्सिटी छ, विश्वविद्यालय छ, उहाँको त्यहाँको प्राध्यापक, त्यहाँको प्रिन्सिपललाई सोध्यो अहिले के छ तपाईँको, उहाँको त्यो विश्वविद्यालय क्रिस्चियन विश्वविद्यालयमा लगभग 8000 विद्यार्थीहरू छन्। अनि त्यो उहाँलाई सोद्धा तपाईँको लागि ठुलो चुनौती के छ भन्दाखेरि अहिले अश्लील चित्र हेर्ने, पोर्नोग्राफी, अहिले क्रिस्चियनहरूको माझमा यति साह्रो अश्लील चित्र हेर्ने एउटा लत लागेको छ, यो नै ठुलो चुनौती छ। आज यस्तो कुरा प्रभुको दास हो नि, प्रभुलाई मान्छ नि भन्ने कुरा पनि होइन, यस्तो कुरामा पनि होसियार हुनुपर्ने। अनि अर्को कुरा चाहिँ तपाईँको फोनहरू एक अर्कालाई लुकाउने कुरा छैन। श्रीमान श्रीमती हामी सबै कुरा खुल्ला हुनुपर्छ। तपाईँको फोन हो कि तपाईँको ल्यापटप हो कि जे कुरा छ तपाईँले एक अर्कालाई खुल्ला हुनु पर्यो। अर्को कुरा चाहिँ तपाईँले कतिचोटि चाहिँ यो फेसबुकमा टिकटकमा हेऱ्यो अनि हामीले पुरानो पुरानो साथीहरू भेट्छौँ होइन। तपाईँ घरमा अलिकति खटपट हुन्छ श्रीमान श्रीमती, अनि अफिसमा गयो, यस त्यो अर्को मानिलिउँ घरमा चाहिँ खटपट भयो, अफिसमा जान्छ काम क्षेत्रमा, अर्को विपरीत लिङ्ग, केटा भने केटीको लागि, केटी भने केटाको लागि, धेरै त्यो खालको मित्रता। इभन फेसबुकमा फेसबुक साथी बनाएको छु भनेर फेसबुकको साथीसँग लामो अवधिसम्म बोल्नु होइन। हामी समय नबनाउनु भनेको होइन, हामीले कतिसम्म बनाउनु पर्ने, के बोल्नु पर्ने यो कुरामा पनि होसियार। अहिलेको नानीहरूले त फेसबुक त्यति चलाउँदैन, अहिलेको जवानहरूले इन्स्टाग्राम चलाउला है, अर्को कुरा धेरै कुराहरू चलाउँछ जसले चाहिँ अनि हाम्रो अलिकति आदि वयसहरू चाहिँ टिकटक धेरै गर्न थाले है, जे पनि काम सब छोडेर नाचिरहेको मात्रै हो, अनि काम प्रार्थना गर्ने समय छैन भन्छ, मण्डली समय छैन अरे, तर टिकटक बनाउनलाई चाहिँ तयार भएर गएर नाचिरहेको हुन्छ। हो, मैले ननाच्नु हुन्न गर्नु भनेको पनि होइन, तर कति अवधिसम्म हामीले कति समय यो प्रविधिमा दिनुपर्ने हामीले यो कुरालाई चाहिँ याद गर्नुपर्छ। अर्को कुरा चाहिँ Fathers need to model a safe internet behavior भनेको चाहिँ बुवाहरू, अहिलेको अलिक जवान बुवाहरू, यङ फादर्स, जवान बुवाहरू, तपाईँले आफ्नो परिवारको निम्ति, जवान आमाहरू, तपाईँले आफ्नो छोराछोरीको निम्ति आफूले उदाहरण बनिदिनु पर्यो। फेसबुक नगर, कति मोबाइल चाहियो भन्छ, आफूले चाहिँ नि छोड्दै छोड्दैन। किनभने हामीले हाम्रो अरूलाई चाहिँ हामीले हाम्रो भनाइ चाहिँ हाम्रो के भन्छ क्यारेक्टर, हाम्रो चरित्र चाहिँ हाम्रो मुखको बोलीले भन्दा पनि हाम्रो जीवनशैलीले चाहिँ हामी अरूलाई दिन सक्छौँ। जाँदा जाँदै म एउटा भन्छु, म स्कुलमा पनि काम गर्छु, स्कुलको प्रिन्सिपल पनि हुँ। अनि स्कुलकै प्रिन्सिपलमा एउटा स्कुलदेखि अर्को स्कुलको प्रिन्सिपलहरूको कोही कोही बेला हामीले कथाहरू सेयर गर्ने कुरा गर्छौँ। एउटा ठुलो स्कुल, यो लिटल एन्जल स्कुलकै कुराहरू राखौँ, त्यहाँको हेडमास्टरको कुरा थियो। उसले एकजना क्लास 8 मा पढ्ने विद्यार्थी एकदमै बदमास है, एकदमै कुरा नमान्ने, साह्रै दुःख दियो। बाउ चाहिँ विदेशमा रहेछ, आमा यहाँ रहेछ। अनि बोलाएछ, अब साह्रै बदमास गरे पनि प्यारेन्ट्सहरूलाई बोलाउँछ नि त, बोलाएछ। अनि प्रिन्सिपलको कोठामा राखेर त्यो केटाले यो गर्छ यो गर्छ। अनि प्रिन्सिपलको कोठामा बसेर आमाले के भन्छ, सर हेर्नुहोस् न, यसले यो मान्दैन, यो गर्छ। छोराको पुरा गुनासो गर्दै थियो। क्लास 8 भनेपछि चाहिँ 13-14 वर्षको हुन्छ या 14-15, धेरैभन्दा पनि, भनेको चाहिँ किशोर अवस्थाको। अनि सर यसले मेरो कुरा मान्दैन, पढ्दैन, सर पुरा सरलाई पुरा गुनासो गर्दै रहेछ। अनि छोरा चाहिँ टाउको यसो गरेपछि धेरै भइसकेपछि त्यो छोरालाई रिस उठेर, अनि नि तपाईँको बारेमा भनिदिउँ सरलाई, हो तपाईँको बोयफ्रेन्ड, तपाईँको त्यो फेसबुकको साथी, अनि सरलाई चाहिँ नभनिदिनु, मेरो मात्रै गुनासो गरेको। सुन्नुहोस् त, सुन्नुभयो? हामीले हाम्रो मात्रै कुरा गर्छौँ, छोराछोरीलाई मात्रै गर्छौँ, छोराछोरीले हेरिरहेको हुन्छ, आमा पनि हतार हुन्छ। हामीले हाम्रो जीवनबाट जिएर हाम्रो छोराछोरीलाई चाहिँ एउटा नमुना बन्नु पर्यो, होइन भने त्यो आमालाई के भयो भन्नुहोस् त, प्रिन्सिपलको कोठामा, प्रिन्सिपलको अफिसमा आफ्नो पनि पोल खुल्यो नि त सबै। यसै कारण आज हामीले यो कुरा होसियार गरौँ। धेरै कुरा छ, तर तपाईँहरूले जुन परिवारको दिन राख्नुभएछ, मलाई आशा छ हामी सबै परिवार प्रभुको डर मान्ने परिवार बन्नेछौँ र हाम्रो जीवनबाट यहोशूले भने जस्तै म र मेरो घरनाले परमप्रभुको सेवा गर्नेछ। आमेन। जय मसीह। म यति भन्छु, किनभने टाइम त्यति भयो।
हुन्छ, धन्यवाद। हामी कति टाइमसम्म जान्छौँ? टाइम अझै कति मिनटसम्म? हुन्छ, 20 मिनट मैले अनुमति पाएको छु है। ल, धन्यवाद। तपाईँले बुझ्नुभयो होला। यो बुझ्नेलाई हिमाल चुली, नबुझ्नेलाई के हो? कुखुराको सुली भन्छ। बुझ्नेलाई चाहिँ हिमाल चुली हो यो परिवारको लागि। अनि होइन, यो अब तपाईँले के सुन्नुभयो, बुझ्नेलाई चाहिँ हिमाल चुली हो, तर नबुझ्ने अब ख्यालै नगर्नेहरूलाई त कुखुराको सुली जस्तै हो, किनभने त्यसको कुनै अर्थै छैन। हुन त मल त काम लाग्छ है। ल, मेरो श्रीमतीले चाहिँ अब यो विषयमा ट्रेनिङ दिनुहुन्छ, धेरै पास्टर अगुवाहरूलाई, दिदीबहिनी अगुवाहरूलाई यो विषयमा अहिले परिवारको लागि ट्रेनिङ दिइरहेको छ। यो चाहिँ लामो विषय हो, तर आज तपाईँलाई एकदमै एउटा छोटकरीमा यो दिएको छ। त्यसकारण हाम्रो प्रार्थना के हो भने अब यो कुरालाई तपाईँले आजदेखि व्यवहारमा लाउनु पर्यो, होइन? आजदेखि व्यवहारमा लाउनु भयो भने चाहिँ त्यहाँ के आउँछ? परिवर्तन आउँछ। हामी यो कुरा अहिले जे तपाईँले सुन्नुभयो त्यो तपाईँले अब कार्यान्वयन गर्यो भने, अहिले तपाईँले अब यसलाई डिसिप्लिन अनुशासित भएर यसलाई लगायो भने चाहिँ तपाईँको जीवनमा परिवर्तन आउँछ, परिवारमा पनि परिवर्तन आउँछ। आमा बाउले छोराछोरीलाई एकदम उत्तम प्रकारले, राम्रो प्रकारले प्रेम गर्नु हो भने चाहिँ आमा बाउ दुईजना नै एका दोस्रालाई प्रेम गर्ने, मिलेर बस्ने। कतिचोटि चाहिँ आमा बाउले के भन्छ, छोराछोरीलाई एकदम राम्रो प्रेम गरेर चाहिँ एकदम महँगो महँगो कुराहरू किनेर दिन्छ, होइन? त्यो चाहिँ प्रेम गरेर लुगाहरू राम्रो किनेर दिन्छ, ग्याजेटहरू किनेर दिन्छ, कति त अब ठुलो भएपछि मोटर बाइक किनेर दिन्छ, छोराछोरीलाई प्रेम गरेको भन्छ। राम्रो राम्रो खानाहरू होटलमा लगेर खुवाउँछ, मिठाईहरू किनेर दिन्छ।
तर सबभन्दा उत्तम कुरा चाहिँ आफ्नो छोराछोरीलाई प्रेम गर्नु हो भने चाहिँ बाबुआमा दुईजना उनीहरूको अगाडि मिलेर बस्नुपर्छ, प्रेममा बस्नु पर्यो, बोलीचाली राम्रो गर्नु पर्यो। त्यो चाहिँ गुणात्मक वृद्धि भएर जान्छ है। किनभने छोराछोरीले तपाईँलाई तपाईँदेखि बिहानदेखि लिएर रातिसम्म सिकिरहेको हुन्छ, हेरिरहेको हुन्छ, तपाईँसँग हुन्छ। त्यसमा तपाईँको फोनमा बातचित गर्दा होइन, लेनदेन गर्दाखेरि, साथीहरूसँग बोल्दाखेरि, व्यवहार गर्दाखेरि तपाईँ उदाहरण बन्नु पर्यो। अनि त्यो हो भने तपाईँले छोराछोरीलाई बेस्ट, एकदम उत्तम प्रेम गर्नुहुन्छ। अनि भोलि उनीहरू पनि तपाईँ जस्तै हुन्छ। आमेन। नत्र भने नेपाली हिन्दीमा भने चाहिँ एउटा जैसा गुरु जैसा गुरु वैसा ही चेला, दोनों भाइ नरक में ठेला में ठेला। यो त अचम्मै कुरा छ। अब तपाईँ त्यो जानेर भने चाहिँ जैसा गुरु वैसै चेला, दोनों भाइ नरक में ठेलाम ठेला। यो चाहिँ हामी गर्न चाहँदैनौँ। एकदम हामी प्रार्थना गरौँ र हाम्रो शुभेच्छा छ तपाईँले यो कुरा गरेको एउटै दुईटै कुरा पनि व्यवहारमा लगाएर आजदेखि गर्न थाल्यो भने तपाईँको जीवनमा परिवर्तन आउनेछ, परिवारमा न्यानोपन आउनेछ अनि एकदमै प्रभुको आशिष त्यहाँनिर हुनेछ। र अब यो एकदमै व्यवहारिक कुरा हो, तर पनि एक दुईवटा रेफरेन्सको लागि म बाइबलको खण्डहरू तपाईँलाई म दिन चाहन्छु। पहिलो खण्ड चाहिँ तपाईँले पढिदिनुहोस् है, जसको ठुलो स्वर छ पढेर सुनाउनु। यो बाइबलकै कुराहरू हामी यहाँ गर्नेछौँ, किनभने मण्डली हो, मण्डलीमा बाइबलले परिवारको बारेमा के भन्छ त्यही कुरा एक दुईवटा कुराहरू म पढेर तपाईँहरूलाई व्याख्या गर्ने प्रयास गर्नेछु। मत्ती 7 अध्यायको कति 24 देखि 27 पढिदिनुहोस् त। एउटा त्यहाँ प्रभुले प्यारेबल दिनुभएको छ। मत्ती 7 अध्यायको 24 देखि 27, ठुलो स्वरले उठेर पढिदिनुहोस् भाइ, यहाँ अघि आएर पढिदिनुहोस्, अघि आएर उता फर्केर है तपाईँ ल माइकमै पढिदिनु, उता फर्केर है ल।
यो
7 को 24 देखि 27
यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो।
सुनाउनु भयो। र यहाँ चाहिँ प्रभु यीशुले मण्डली अथवा घर होइन, एउटा परिवारलाई यो शिक्षा दिनुभएको छ। जसले मेरो वचन सुनेर पालन गर्छ त्यो चाहिँ कस्तो हो? ज्ञानी मान्छे हो। अनि ज्ञानी मान्छे कस्तो हो? उसले चट्टानमा घर बनाउँछ। अनि चट्टानमा घर बनाएपछि जब आँधी बेरी आउँछ या तुफान आउँछ त्यो घर ढल्दैन। तर दोस्रोमा के देख्नु भएको छ भने यीशु प्रभुले त्यहाँनिर जसले मेरो वचन सुनेर पालन गर्दैन त्यो मान्छे चाहिँ कस्तो मान्छे हो? मूर्ख मान्छे हो। तपाईँ मूर्ख हुनुहुन्छ कि ज्ञानी हुनुहुन्छ है? मूर्ख मानिसले चाहिँ घर चाहिँ केमा बनाउँछ? बलुवामा बनाउँछ। अनि बलुवामा बनाएपछि हावा हुन्डी, हावा हिजो हावा बतास आयो यहाँ, हाम्रोमा आएको थियो कतिवटा कुराहरू ढालिदियो त्यहाँनिर, भत्काइदियो है। हामी पनि पानीमा चुरुम्मै भिज्यो हिजो राति एक ठाउँमा गएको थियौँ। र जे होस् हावा बतास आउँदाखेरि त्यो बलुवामा त्यो जग छैन अनि सबै त्यो घर ढलेर जान्छ। यति गम्भीर एउटा प्रभु यीशुले मण्डली परिवारको लागि पहिले शिक्षा दिनुभएको छ। त्यसकारण यसको लागि चाहिँ प्रभु यीशु ख्रीष्टको वचन सुनेर जसले पालन गर्छ त्यो मान्छे चाहिँ बुद्धिमानी मान्छे हो। अब बुद्धिमानी मान्छे भनेको को हो त भन्दाखेरि एउटा मार्टिन लुथर भन्ने एउटा प्रभुको दासले भन्नुभएको छ, असल मान्छे त्यो मान्छे हो जसले चाहिँ असल काम गर्छ है। अनि जो चाहिँ अब जसले चाहिँ good man does good work but अर्को के हुन्छ मैले बिर्सेँ, ए त्यो असल कामले चाहिँ असल मान्छे बनाउँदैन। असल मान्छेले असल काम गर्छ तर असल कामले असल मान्छे बनाउँदैन। Good man does good work but good work doesn't make good man. Martin लुथरले भने मलाई साह्रै मनपर्छ। त्यसकारण अब यो गुड म्यान चाहिँ को हो त, असल मान्छे को हो भन्दाखेरि बाइबलमा चाहिँ प्रभु यीशुले यही कुरा भन्नुभएको छ कि ज्ञानी मान्छे त्यो हो जसले आफ्नो घर चाहिँ चट्टानमा बनाउँछ। आमेन। त्यसकारणले आज ज्ञानी मान्छे त्यो हो जो चाहिँ घर चाहिँ उसले चट्टानमा बनाउँछ। चट्टान चाहिँ हाम्रो को हो? प्रभु यीशु।
होइन? अब दोस्रो एउटा खण्ड पढिदिनुहोस्, पहिलो पत्रुस 2:5 पढिदिनुहोस् त। त्यहाँ एउटा कुरा हामी पाउनेछौँ त्यहाँ पत्थरको बारेमा। पहिलो पत्रुस 2:5, तिमीहरू उठेर पढिदिनुहोस्। ल उठेर पढिदिनुहोस् भाइ। पहिला पत्रुस 2:5।
पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिकी घर बन्दै जाओ।
आमेन, धन्यवाद। आत्मिकी घर बन्दै जाओ। अब बन्दै जाओ भनेको चाहिँ यो चाहिँ कस्तो छ भने प्रेजेन्ट कन्टिन्युस टेन्स हो, भने चाहिँ अब वर्तमानदेखि हुँदै जाने, यो चाहिँ प्रोग्रेसिभ हुनु पर्यो, बढ्दै बढ्दै। अघि भने नि हाम्रो परिवर्तन चाहिँ हुँदै जानु पर्यो। एक दिन पुगेर मात्रै भएन, एक दिन, एक महिना, एक वर्ष राम्रो भएर मात्रै भएन, त्यो चाहिँ नमरिन्जेलसम्म हामी राम्रो बाटोमा लाग्नु पर्यो। आमेन। त्यो चाहिँ बुद्धिमानी हो, बुद्धिमानी चाहिँ भइरहने हो, हामी चाहिँ मूर्ख हुन चाहँदैनौँ हामी। अनि यहाँ पत्रुसले चाहिँ मण्डलीलाई के लेख्छ भने तिमीहरू चाहिँ अब आत्मिक घर हौ, स्पिरिचुअल हाउस भनेर यहाँ भन्नुभएको छ। त्यो चाहिँ प्रभु येशूमा पत्रुसले नै लेखेको छ। त्यो चाहिँ तिमीहरू चाहिँ के हो? जीवित पत्थरहरू हो। भन्नुहोस् त, जीवित पत्थर। अब पत्थर भन्ने त ढुङ्गा हो होइन? यो हिन्दी शब्द कि नेपाली शब्द पत्थर भन्ने है, दुइटै हो, नेपाली हिन्दी दुइटै चलाउँछ। पत्थर है, पत्थर भन्ने ढुङ्गा। अब यो ढुङ्गालाई चाहिँ पत्रुसलाई चाहिँ प्रभु येशूले के भन्नुभयो? मत्ती कति 16:18 के भन्नुभयो? तिमी पत्रुस हो, तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु अनि मृत्युको फाटकहरू त्यहाँ विजय हुने छैन। पहिल्यै प्रभु येशूले पत्रुसलाई भन्नुभयो। अनि यही पत्रुसले आज यो लेख्नुभयो जो पहिला पत्रुस 2:5 हामीले पढ्यौँ, तिमीहरू चाहिँ आत्मिक घरहरू हो, आत्मिक परिवारहरू है, तिमीहरू चाहिँ जीवित पत्थरहरू हो। त्यो पत्थरहरू त्यो भएर चाहिँ त्यो घर बनिन्छ। अनि हामी जीवित पत्थरहरू। भन्नुहोस् त, म जीवित पत्थर हो प्रभु यीशु ख्रीष्टमा। अब त्यो चट्टानलाई चाहिँ त्यसरी हामी व्याख्या गर्न सक्छौँ। तपाईँ र म चट्टान हो भने बुद्धिमानी मानिसहरू हौँ। हामीले प्रभुले भनेको कुरा चाहिँ आज्ञाकारी गर्नु, किनभने हितोपदेशमा लेखेको छ प्रभुको डर मान्नु नै के हो? ज्ञानको सुरुवात हो। स्कुल जानुपर्छ, हामी युनिभर्सिटी पढ्नुपर्छ, कलेज पढ्नुपर्छ, सबै कुरा ट्रेनिङ लिनुहोस्, तर पवित्र परिवार अथवा परमेश्वरको घरलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ भने जसले परमप्रभुको डर मान्छ त्यो चाहिँ के हो त? के हो? ज्ञानी मान्छे, ज्ञान स्वरूप। परमेश्वर भनेको स्वर्गीय पृथ्वी बनाउने, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर। उहाँलाई चाहिँ हामीले सम्झनु पर्यो। अनि उहाँलाई सम्झनु भनेको के हो त? हैन, उहाँको वचन सुनेर पालन गर्नु पर्यो, आज्ञा पालन गर्नु। पहिलो कुरा आज्ञा पालन जब हामी गर्छौँ हामी बुद्धिमानी मान्छे हो। बुद्धिमानी भनेपछि तपाईँको घर बलियो भयो। आमेन। त्यसरी हामी जाउँ न, तपाईँ र मैले परमेश्वरलाई सम्झनु भनेको चाहिँ आदर गर्नु। उहाँ पवित्र हुनुहुन्छ, म पनि पवित्र हुनु पर्यो, मेरो हृदय पवित्र हुनु पर्यो। हामी आत्मिक घर हौँ। त्यस कारणले परमेश्वरले स्थापित गर्नुभएको परिवार चाहिँ सुरुमा तपाईँ गयो भने के हुन्छ त? आदम र हावालाई उहाँले स्थापित गर्नुभयो परिवार। अनि तिमीहरू लु फल्दै फुल्दै जाऊ, अदनको बगैँचामा राखिदियो, फल्दै फुल्दै जाऊ भनेको थियो। तर 3 अध्यायमा आएर के भयो? पतन भयो। पतन भएपछि मानिसहरूमा झैँ झगडाहरू, लोभ लालच सबै कुरा आउन थाल्यो। तर प्रभुले फेरि त्यो पतन भएको मानिसहरूलाई फेरि छुटकारा दिन चाहनुहुन्छ। उहाँले सधैँ नै प्रेम गर्न चाहनुहुन्छ। त्यस कारण अब चाहिँ अहिले हामी पतित संसारमा छौँ, यो पतनको संसारमा छौँ, यो पापमय संसारमा छौँ। पापमय भन्ने के हो? अघि तपाईँले टेक्नोलोजी देखिहाल्नु भयो नि, अब मोबाइलमा हेरेपछि के के आउँछ आउँछ, हेर्नु मन छ, फेरि अर्को हेर्नु मन छ, अर्को मन छ, त्यो अभिलाषा हुँदै जान्छ है। अनि संसारको अभिलाषा पुरा गर्न चाहन्छ उसले, लोभ लालचमा जान्छ। अब तपाईँले उडन्त पुत्रको बारेमा तपाईँले याद छ होला, धेरै सुन्नु भएको छ प्रचार उडन्त पुत्र होइन? लुका कतिमा छ? 15 है। जे होस्, उडन्त पुत्र भनेको चाहिँ परमेश्वर के अरे एउटा धनी मानिसको घरमा चाहिँ दुईजना छोरा थिए। अनि त्यो दुईजना छोरामा चाहिँ एउटा जेठा छोरा, एउटा कान्छो छोरा। अब धनी मानिस भन्नु बित्तिकै तपाईँले के बुझ्नुहुन्छ? उसमा सबै कुरा छ, सम्पन्न छ, पैसा रुपियाँ, घर, बस्ने खाने सबै कुरा छ, प्रशस्तै छ। तर एक दिन कान्छा छोरा चाहिँ बाउ कहाँ आएर भन्छ, बाउ म यहाँ घरमा बस्न चाहन्न, म अन्त जान चाहन्छु। अनि बाउले पक्कै पनि सोध्यो होला उसलाई, अरे छोरा तिमीलाई के कमी छ, के चाहियो, यहाँ के पुगेन तिमीलाई भन। छोराले भन्यो, होइन बाउ, मेरो सम्पत्ति जे जे पर्छ मेरो भागमा मलाई दिनुहोस्, म जान्छु। कहाँ जाने उसलाई थाहा छैन, अन्त जाने, टाढो देशमा जाने। अब तपाईँको मनमा प्रश्न आउँछ, त्यो छोरा चाहिँ, कान्छो छोरा धनी बाउको घरबाट निस्केर जान किन चाहियो? उसको उद्देश्य के थियो होला? कान्छो छोराको उद्देश्य के थियो होला? धनी बाउको घरमा सबै कुरा छ, तर पनि ऊ म जान्छु भन्यो। आज कतिचोटि मण्डलीमा पनि मान्छेले यो कुरा नबुझेर आज प्रभुदेखि टाढा भइरहेको छ, प्रभुलाई बिर्सिरहेको छ। अनि अन्तमा के भयो त? कान्छा छोरा घरबाट गयो, गएर अन्तमा सुँगुरको चारो खानु पर्यो। अब उसको उद्देश्य त पक्कै पनि त्यो बाउको घरमा भन्दा राम्रो जीवन जिउने चाहेको थियो होला। यो भन्दा म अझै स्वतन्त्रको जीवन म जिउन चाहन्छु, अझै मलाई एकदम रमाइलो जीवन जिउन चाहन्छु भन्ने थियो होला। तर जब उसको पैसा रुपियाँ सिद्धियो, उसलाई भोक लाग्न थाल्यो। मलाई भोक लाग्यो, काम खोज्नु थाल्यो, काम पनि पाउँदैन। बल्ल बल्ल एउटा ठाउँमा एउटा मान्छेले भने मेरो काम छ उपर खेतमा सुँगुरको त्यहाँनिर छ, त्यो सुँगुरलाई हेर्नु, अनि सुँगुरले जे खान्छ त्यो खानु। हेर्नु त, धनी बाउको छोरा आज कहाँ पुग्यो? सुँगुरको चारो खाने पुग्यो। अनि जब त्यो सुँगुरको चारो एक दुई दिन त खायो उसले बिचरा, तर एक दिन उसले पश्चाताप गर्यो, मैले त मेरो बाउको विरुद्धमा, परमेश्वरको विरुद्धमा पाप गरेको छु, गल्ती गरेको छु। अनि ऊ जुरुक्क उठेर पिता कहाँ फर्केर आयो। अनि बाउले खुसी भएर उसलाई त्यस्तै गनाउने अवस्थामा, सुँगुरको चारो खाने मान्छे कस्तो थियो होला है, दारी पनि लामो लामो थियो होला, लुगा पनि मैला थियो होला। तर त्यस्तै अवस्थामा चाहिँ पिताले टाढैबाट थाहा भयो मेरो कान्छा छोरा मरेको थियो, फर्केर आयो, जीवित भएको छ। आज परमेश्वरले परिवारलाई त्यसरी प्रेम गर्न चाहनुहुन्छ। यदि हामी पैसाको लोभमा अनि के अरे व्यभिचारमा परमेश्वरदेखि टाढा भएको छौँ भने परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको छ। आज नै तपाईँले पश्चाताप गरेर तपाईँहरू फर्केर आउन सक्नुहुन्छ, पिता कहाँ फर्केर आउन सक्छ, पिताको घरमा सब थोक छ। आमेन। त्यो बुद्धिमानी छोराले पश्चाताप गर्छ, मन फर्काउँछ। तपाईँ संसारको कुरामा गइराख्नु भएको छ भने, आज बुद्धिमानी तपाईँ हो भने, तपाईँको घर चट्टानमा बनाउनुहुन्छ भने तपाईँ आज प्रभु मलाई माफ गर्नुहोस्, म त तपाईँको आत्मिक घरमा त घरको सदस्य हो, तर मैले गल्ती गरेको छु, म संसारको व्यभिचारमा छु, संसारको लोभ लालचमा फसेको छु, विरोधका कुराहरू मेरो जीवनमा छ, मेरो हृदय ढुङ्गा जस्तो भएको छ। उसले पश्चाताप गर्छ। अनि यदि तपाईँ त अहिले गर्नुहुन्छ भने स्वर्गीय पिताले तपाईँलाई अहिले नै अङ्कमाल गर्नुहुन्छ। आमेन। तपाईँको अवस्था जस्तो सुकै होस्, तपाईँलाई अङ्कमाल गर्नुहुन्छ। प्रभुको आत्मिक घरमा तपाईँलाई स्वागत गर्नुहुन्छ। तपाईँको जीवनमा नयाँपना आउनुहोस्। त्यसकारण तपाईँ बुद्धिमानी मान्छे हो भने आज तपाईँले पश्चाताप गर्नु पर्यो। पहिला यूहन्ना 1:9 के छ? जसले आफ्नो पापलाई मानिलिन्छ, स्वीकार गर्छ हैन भने उसको पाप अधर्मबाट उसलाई छुटकारा दिनलाई परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। उहाँको प्रतीक छ, उहाँ जीवित वचन हो। तपाईँको आफ्नो आफ्नो मन चाहिँ परिवर्तन गर्नु पर्यो। आज आमा बाउ, दिदी बहिनी, श्रीमती, छोराछोरी सबैले यो कुरा सुन्नु पर्यो र प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ। आउनुहोस्, हामी पश्चातापको प्रार्थना गरौँ। एकछिन आँखा बन्द गरौँ। यदि त्यहाँ यस्तो कुनै कुरा छ जसले आज तपाईँलाई परमेश्वरदेखि टाढा लगेको छ, तपाईँ बुद्धिमानी मान्छे हुन चाहनुहुन्छ भने, तपाईँको घर चट्टानमा बसालिएको परिवार तपाईँ चाहनुहुन्छ भने आज तपाईँले पश्चाताप गर्नुहोस्। जसरी त्यो उडन्त पुत्रले सुँगुरको चारो खाँदा पश्चाताप गर्यो अनि पिताको घरमा फर्केर गयो र पिताले उसलाई स्वीकार गर्यो, आज त्यसरी नै आज तपाईँलाई परमेश्वरले स्वीकार गर्न चाहनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। मुख खोलेर छाती पिटी पिटी तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु मेरो गल्तीलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, मैले पश्चाताप गर्नुपर्छ। अनि तपाईँ पश्चातापको एउटा समय तपाईँ लिनुहोस्, तपाईँलाई परमेश्वरले अहिले नै क्षमा गर्नुहुन्छ। उडन्त पुत्रलाई जसरी स्वीकार गर्यो घिनलाग्दो अवस्थामा, त्यसरी नै परमेश्वरले तपाईँलाई आज पर्खिरहनु भएको छ। तपाईँ मुख खोलेर पश्चाताप गर्नु, प्रभु धन्यवाद, तपाईँको वचनको लागि धन्यवाद, म बुद्धिमानी मान्छे हुन चाहन्छु। ओ प्रभु, आत्मिक घरमा म एउटा सदस्य, असल सदस्य भएर जिउन चाहन्छु। मण्डलीको एउटा साँचो एउटा विश्वासी भएर म जिउन चाहन्छु। प्रभु तपाईँले सहायता गर्नुहोस्, मलाई त्यो मूर्ख जस्तो होइन, बुद्धिमानी मान्छे जस्तो तपाईँले बनाउनुहोस्। मेरो घर चट्टानमा बसालिएको घर जस्तो भएको होस्। मेरो घर आज त्यो डाँडामाथि बसालेको सहर जस्तो भएको होस्। मेरो घर आज सामदानमाथि राखेको बत्ती जस्तो भएको होस्। ओ मेरो घर एउटा ज्योति दिने, अन्धकारमा ज्योति ल्याउने घर भएको होस्। हामी प्रार्थना गर्छौँ प्रभु, एक एकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हाम्रो पश्चाताप तपाईँले स्वीकार गर्नुभएको छ, प्रार्थना स्वीकार गर्नुभएको छ। आज मेरो जीवनमा तपाईँले परिवर्तन दिनुभएको छ। पवित्र आत्माको भरपुरी दिनुहोस्, पवित्र आत्माको भरपुरी दिनुहोस्, आज्ञाकारिता तपाईँले दिनुहोस्। ओ प्रभु, म तपाईँलाई धन्यवाद गर्छु। परमेश्वर पिता धन्यवाद, हाम्रो पश्चातापको प्रार्थना सुन्नुभएको छ। अब हामीलाई एउटा ज्ञानी मान्छे बनाउनु भएको छ, हामीलाई एउटा आत्मिक घर तपाईँले बनाउनु भएको छ। प्रभु तपाईँले आफ्नो उद्देश्य योजना मेरो जीवनमा, मेरो परिवारमा तपाईँले पुरा गर्नुहोस्। दुष्टबाट तपाईँले बचाइदिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।